नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा स्वागत छ। म लीलाराज भट्टराई। संविधान अनुसार स्थानीय तहले असार 10 गते बजेट ल्याउँदैछन्। अहिलेका जनप्रतिनिधिहरूको कार्यकालको यो अन्तिम बजेट हो। 4 वर्षसम्मको बजेट कार्यान्वयनको अवस्था कस्तो रह्यो त? जनताले सोचे अनुसारको विकास भयो कि भएन? त्यसो नहुनमा चुनौतीहरू के रहे? र कानेपोखरी गाउँपालिकाको विकास र समृद्धिको लागि यो 4 वर्षमा के के काम भए त? आज हामी गाउँपालिका महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष, कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेसँग कुराकानी गर्दैछौँ। अध्यक्ष ताराबहादुर काफ्लेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो कार्यकालको अन्तिम बजेट बनाउने अभियानमा हुनुहुन्छ। 10 गते चाहिँ बजेट यहाँहरूले ल्याउँदै हुनुहुन्छ। खास गरी गाउँपालिकाहरूको नेतृत्व गर्ने, अब महासंघकै नेतृत्व गर्ने व्यक्ति भएको नाताले यो 4 वर्षको बजेट कार्यान्वयनको अवस्थालाई मूल्याङ्कन गर्दा समग्र गाउँपालिकाहरूको कस्तो पाउनुहुन्छ?
लीलाजी, यो 4 वर्षको मूल्याङ्कन
उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ र हामी पुनः उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। गाउँपालिका महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष तथा मोरङको कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेज्यूसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्क पुनः स्थापित भएको छ। हजुर, यहाँ बताउँदै हुनुहुन्थ्यो, त्यसैबाट जोड्नुहोला। गाउँपालिका महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष ताराबहादुर काफ्लेज्यू, जो कानेपोखरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग पुनः टेलिफोन सम्पर्क भएको छ। हजुर, अब यो 4 वर्षको गाउँपालिकाहरूको, समग्र प्रदेश नम्बर 1 का गाउँपालिकाहरूको बजेट कार्यान्वयनको अवस्थालाई मूल्याङ्कन गर्दा यहाँले कसरी हेर्नु भएको छ?
हामीले यो विषयमा लिखित रूपमा त हामीले के अरे दस्तावेजीकरण गरेका छैनौँ, तर गाउँपालिका राष्ट्रिय महासंघ, महासंघ सम्बद्ध गाउँपालिकाका पदाधिकारीहरूसँग छलफल गर्दा हाम्रो छलफलको निष्कर्ष, छलफलमा उठेका विषय के हुन् भनेर लागि 4 वर्ष प्रारम्भमा त कुनै पनि गाउँपालिकामा सबै हामी नयाँ थियौँ। के मानेमा नयाँ थियौँ भन्दा कोही पुराना जनप्रतिनिधि भए पनि ती जनप्रतिनिधिहरू यो संघीयताको अभ्यासमा नयाँ थिए। त्यस्तै कर्मचारीहरू पनि नयाँ थिए। के मानेमा भन्दा उयो संघीयताको अभ्यासको माने। त्यसैले पहिलो वर्ष 74-75 मा हामीले बिल्कुल औपचारिकता पुर्याउन मात्रै काम गऱ्यौँ। के मानेमा भन्दा हामी निर्वाचित भएर आयौँ, निर्वाचित भएर आउने बित्तिकै बजेटहरू पेश गर्नु पर्यो। सबै परिस्थिति हामीले आकलन गरिसकेका थिएनौँ, बुझेका थियौँ। दोस्रो र तेस्रो वर्ष, दोस्रो वर्ष मलाई लाग्छ धेरै पालिकाहरूमा हाम्रो मूल्याङ्कनमा राम्रै कामहरू भएका छन्। तर चौथो र पाँचौँ वर्ष कोभिडको कारण, तेस्रो र चौथो वर्ष कोभिडका कारण बजेटहरू पर्याप्त खर्च भएन। अनि हामीले जुन जुन ठाउँमा लक्ष्य गरेका थियौँ, खास गरेर समग्र प्रदेशकै कुरा गर्ने हो भने भौतिक पूर्वाधारमा गत वर्ष चाहिँ सोचेभन्दा एकदमै कम प्रगति भयो। र अब यसपटक चाहिँ मलाई के लागिरहेको छ भने कोभिड भए पनि सरकारी अथवा सार्वजनिक निर्माण कार्यहरू नरोक्ने गरेको निषेधाज्ञा भएकाले कामहरू केही अगाडि बढेका छन् र यो यस वर्ष राम्रै प्रगति हुन्छ भन्ने मलाई लागेको छ। यसरी हेर्दा 4 वर्षमा मिश्रित अवस्था रहेको देखिन्छ लीलाजी।
हजुर, खास गरी यो कोभिडको कारणले मात्रै समस्या भयो कि अन्य त्यसभित्रका अन्य कारणहरू पनि छन्, जस्तो यो 4 वर्षमा सन्तोषजनक मात्र परिणाम आउनुमा?
यसमा कोभिड त पछिल्लो चरणको यो विश्वव्यापी के अरे महामारी हो र समस्या अथवा चुनौती यसले खडा गरेको छ। तर कोभिडकै कारण होइन, यसमा जम्मा जम्मी दुई तीनवटा विषयहरू जिम्मेवार रहेका छन्।
एउटा विषय, जिम्मेवार विषय भनेको मानव शक्ति अथवा ह्युमन रिसोर्स, जहाँ हाम्रोमा अहिले पनि हाम्रा धेरै गाउँपालिकाहरूले कतिपय ठाउँमा निमित्त प्रमुख प्रशासकीय अधिकृत भएर पनि काम चलाउनु पर्यो। अहिले त्यो अवस्था अलिक कम छ। तर कृषिको फाँटमा, प्राविधिक फाँटमा, तपाईँका अन्य प्रशासनिक फाँटमा कर्मचारीको अत्यन्तै ठुलो अभाव छ। मैले त कतिपयमा लीलाजी भन्ने पनि गरेको छु मञ्चहरूमा कि नेपाल सरकारले अथवा सङ्घीय सरकारले समायोजन गरो, कर्मचारीहरूको उल्टो समायोजन गरो भन्ने मलाई लाग्छ। हिजो जे जति कर्मचारी स्थानीय तहमा थिए तिनलाई माथि तानिदियो, अनि भएका फाँटहरू शाखाहरू पनि खाली भए, नेपाल सरकारले पठाउने काम फेरि गरेन। कुनै विषयमा दुईजना तीनजनासम्म पनि पठायो कुनै शाखाहरूमा, कुनै शाखाहरूलाई सुन्ना भनेर छोड्यो। त्यसले पनि कामको प्रगतिमा यो एउटा समस्याको रूपमा देखिएको एक। दोस्रो, नयाँ सङ्घीय संरचनामा गाउँतिर अलिकति अभ्यस्त नहुनु पनि हो। सँगसँगै त्यसलाई कार्यान्वयन गर्दाखेरि यो सार्वजनिक खरिद ऐन 2064, 63, सार्वजनिक खरिद नियमावली 64 जस्ता यी ऐनहरू बडो लामो प्रोसेस हुने, एउटा कुनै बिडिङ गर्नु पर्यो, ठेक्कापट्टा लगाउनु पर्यो भने झन्डै झन्डै 2-2.5 महिना लाग्ने। यसलाई घटाउ भनेर पटक पटक अनुरोध गर्यो, पटक पटक सुझाव दियो त घटाउने काम न सङ्घीय सरकारले गर्छ, अरूले त गर्ने, अरूसँग त त्यो हैसियतै छैन, कानुनी हैसियत। यी समस्याहरू रहेका छन् भन्ने मलाई लाग्छ।
हजुर, यसरी भन्न सकिन्छ अब देशमा संघीयता त आयो, तर यो वित्तीय संघीयता र प्रशासनिक संघीयतामा ध्यानै नदिकन चाहिँ जुन राजनीतिक संघीयता मात्रै आयो, त्यसले गर्दा पनि गाउँपालिकाहरूलाई बजेट कार्यान्वयनदेखि लिएर विकासमा समस्या पारेको हो।
बिल्कुल, एकदमै भन्न सकिन्छ, खुलेरै भन्न सकिन्छ।
अनि अब यो जुन यहाँले मानव स्रोत साधनहरू लगायत अन्य कुराहरूमा जुन समस्या भन्नुभयो, तर अब आलोचना गर्नेहरूले के पनि भन्छन् भने यो जुन 5 वर्षमा गाउँपालिकालाई कस्तो बनाउँछु, 10 वर्षमा कस्तो बन्ने हो भन्ने जुन आवधिक योजना, पिरियोडिक प्लान चाहिँ नबनाइकन चाहिँ अगाडि बढ्दा पनि समस्या भयो भन्छन् नि।
ए लीलाजी, त्यो बनाउने जनशक्ति चाहियो कि चाहिएन? नेपालको संविधानमा ऐन बनाऊ, नियम बनाऊ, कार्यविधि बनाऊ भन्छ। त्यो नियम बनाउने, ऐन बनाउने, कार्यविधि के अरे कार्यविधि बनाउने जनशक्ति चाहियो कि चाहिएन? गाउँपालिकामा न्यायिक समिति छ, न्यायिक समितिलाई केही सीमित अधिकारहरू पनि छन्। त्यो विषयमा कानुनको जानकार, कमसेकम पनि कानुन जान्ने, मैले तपाईँको एमएल गरेको, एलएलबी गरेकै होइन, कमसेकम प्रारम्भिक रूपमा सुरु सुरुमा आइएल हुन्थ्यो, +2 मा अहिले कानुन सुरु गरिएको छ। त त्यति पढे लेखेको मान्छे त हुनु पर्यो नि जनशक्ति। त्यो दरबन्दी कहाँ क्रिएसन गरिरहेको छ, कहाँनिर नेपाल सरकारले राखेको छ? सङ्घीय मामिला तथा यो के अरे सामान्य प्रशासन मन्त्रालय। त त्यहाँ माथिका ब्युरोक्र्याट्सहरू तलको समस्या के हो भन्ने त्यो बुझ्दै बुझ्दैन, बुझ्नै चाहँदैन। अनि अब जनप्रतिनिधिहरू त अब के सबैतिरबाट गएका हुन्छन्, कुन कुन इन्ट्रेस्टमा गएका हुन्छन् त्यो पनि थाहा छैन। त्यो त राजनीतिक रूपमा उभो, खास गरेर स्थायी सरकार भनेको त ब्युरोक्र्याट्स अथवा नोकरशाहहरू हुन् नि, उनीहरू तलका समस्या बुझ्नै चाहँदैन। अहिले पनि तपाईँको मेरो उसमा के अरे गाउँपालिकामा कृषि शाखा प्रमुख छैन अहिलेसम्म। भर्खर अस्ति नासु स्तरको 4-5 महिना अगाडि बल्ल बल्ल कता कताबाट सरुवा गरेर मिलाए। त्यो नियुक्ति गर्न पनि दिँदैन, उसले पनि पठाउँदैन। यो समस्या छ।
भनेपछि स्थानीय सरकार स्वायत्त हुन सकेन,
सकेको छैन।
तर अब यो पिरियोडिक प्लान, आवधिक योजनाहरू त केही गाउँपालिकाहरूले त बनाएका छन्, बनाउनेले त बनाए, नबनाउनेले बनाएनन्।
त्यो पनि हो, बनाउने क्रममा पनि छन् केही केही है। अब एकैचोटि सङ्घीयता आउँदा नि यो अभ्यास हाम्रो पुरानो नभएको हुँदा केही विषय, कुन कुन विषय समात्ने, कुन कुन विषय छोड्ने है, यो पनि समस्या हो। हेर्नुहोस्, एकातिर ऐन कानुनको समस्या छ, अर्कोतिर तपाईँले भने जस्तै यो आवधिक योजनाको समस्या छ, अर्कोतिर गुरु योजनाको समस्या छ। यी यस्ता समस्याहरू छन्। यो समस्याहरू मा चाहिँ समाधान गर्न चाहिँ अब यो जनप्रतिनिधिले मात्रै पनि चाहेर हुँदैन, प्रशासनिक कर्मचारी जो हुन् उनीहरूले पनि चाहनुपर्ने। अब उनीहरू कहिलेकाहीँ नेगेटिभ हुँदाखेरि पनि समस्या भएको छ।
हजुर, अब जस्तो गाउँपालिका महासंघ अब छाता संगठन छ गाउँपालिकाहरूको, यो छाता संगठनले चाहिँ गाउँपालिकाहरूलाई यसरी अगाडि बढ्दा चाहिँ अब समुन्नत गाउँ बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, समृद्धिमा लान सकिन्छ भन्ने किसिमका चाहिँ के कस्ता कामहरू गर्यो त?
हामीले गाउँपालिका राष्ट्रिय महासंघले, म लीलाजीलाई भनौँ, हाम्रो केन्द्रीय सङ्घ, हामी चाहिँ केन्द्रीय सङ्घका सबै प्रदेशका अध्यक्षहरू पदेन सदस्य जस्तै हुन्छन् है, पदेन सदस्य नै हुन् केन्द्रीय गाउँपालिका राष्ट्रिय महासङ्घको। गाउँपालिका राष्ट्रिय महासङ्घले धेरै कुरामा गाइड गरेको छ। पहिला एउटा तपाईँलाई म के भन्छु, कहाँबाट सुरु गर्छु भने अहिले भर्खरै मध्यकालीन खर्च संरचनाको विषय जोड जोडले उठेको छ। भर्खरै 5 वर्ष पुग्न लाग्यो, सरकारी कर्मचारीहरू, त्यो पनि उच्च तहका कर्मचारीहरू भर्खरै तपाईँको मध्यकालीन खर्च संरचनाको विषयमा जुम मिटिङ, हामी गाउँसभाको तयारी गरिरहेका छौँ, नगरसभाको तयारी गरिरहेका छौँ, यतिखेरै उनीहरूका जुम मिटिङ भटाभट भइरहेका छ। हिजो मात्रै पनि जुम मिटिङ थियो, अलिक अगाडि 5-7 दिन अगाडि एउटा जुम मिटिङ थियो, खालि त्यही मध्यकालीन खर्च संरचनाको विषय। अब यो विषयलाई अगाडि ल्याउन गाउँपालिका राष्ट्रिय महासङ्घले नै प्रारम्भदेखि नै प्रयत्न गर्यो। अर्को दोस्रो भन्नुहुन्छ भने ऐन कानुन जे जति छन् अहिले मैले ऐनहरू 20वटा यहाँ बनाएको छु, कतिपय पालिकाहरूमा अझ बढी पनि होलान्, कतिमा कम होलान्। 20वटा ऐन कानुन बनाइरहँदा झन्डै झन्डै 12-13वटा ऐनमा चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको योगदान छ, उसैले ड्राफ्टिङ गरेको छ, विशेषज्ञहरू राखेर। त्यस पछाडि गाउँसभा नगरसभा सञ्चालन गर्ने विधि के हो, हामी परम्परागत विधिले गर्छौँ, त्यो विधिको विषयमा प्रशिक्षण दिने काम गाउँपालिका राष्ट्रिय महासङ्घले गरेको छ। अनि त्यति मात्रै होइन, गाउँपालिका राष्ट्रिय महासङ्घले कार्यविधिहरू निर्माण गर्ने अनि ती कार्यविधिहरू पठाइदिने नमुना कार्यविधिहरू समेतका कामहरू गरेको छ। र यो मध्यकालीन खर्च संरचनाको विषयमा, आवधिक योजनाका विषयमा, त्यस पछाडि तपाईँको चाहिँ गुरु योजनाका विषयमा, रणनीतिक योजनाका विषयमा पटक पटक तपाईँको गाउँपालिका राष्ट्रिय महासङ्घले कहीँ प्रशिक्षण दिने, कहीँ त्यो विषयमा पत्राचार गर्ने यो काम गर्दै आएको छ, सचेतता के अरे तुल्याउने। अनि त्यति मात्रै होइन, तपाईँको हाम्रा योजनाहरू निर्माण गर्दाका अवस्थाहरू के के हुन्, त्यसलाई कसरी व्यवस्थित गर्ने, यो विषय पनि गाउँपालिका राष्ट्रिय महासङ्घले उठाएको छ। यसरी मलाई लाग्छ एउटा सङ्गठन जो के अरे मुलुकभरिका गाउँपालिकाहरूको प्रतिनिधित्व गर्छ, प्रदेशभरिको गाउँपालिकाहरूको प्रतिनिधित्व गर्छ, उसले आफ्ना गाउँपालिकाको जनप्रतिनिधिहरू, खास गरेर अध्यक्षहरू, उपाध्यक्ष अथवा जनप्रतिनिधिहरू असफल नहुन् भन्ने नै प्रयत्न गर्छ। गाउँपालिका त्यसतर्फ, राष्ट्रिय महासङ्घ त्यसतर्फ लागेको छ।
हजुर, अहिले तपाईँ कार्यक्रम सप्तकोशी बहस सुन्दै हुनुहुन्छ र सप्तकोशी बहसमा गाउँपालिका राष्ट्रिय महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष ताराबहादुर काफ्लेज्यूसँग कुराकानी गर्दैछौँ। अब यो बजेट कार्यान्वयनमा समस्या अर्को के पनि देखियो भने पालिकाहरूमा यो समयमा कार्यान्वयन नहुने, अब असार 10 गते बजेट आउँछ तर दशैं तिहार पछाडि पनि बजेट कार्यान्वयन सुरु नहुँदाखेरि असारे विकास हुने धेरै ठाउँमा देखियो र अहिले पनि पालिकाहरूमा जाने हो भने भट्टाभट पानी परिरहेछ तर विकास चाहिँ अब यस्तो किसिमले अगाडि बढिरहेको छ। यो असारे विकास हुनुमा प्रमुख कारणहरू चाहिँ के होलान्?
अब यो विषयमा मलाई के लाग्छ भने प्रमुख कारणहरू, पहिलो कारण त हामीले अघि पनि मैले भने धेरैजसो कामहरू हाम्रा तपाईँको यो खरिद ऐन 2063 र नियमावली 64 अन्तर्गत प्रभावित छ। अनि अब आर्थिक वर्ष सिद्धिन्छ, एक महिना साउनभरि त्यो सूत्र भन्ने सफ्टवेयर छ जुन मुलुकभरि जसले लेखालाई नियन्त्रण गर्छ, लेखाको तथ्याङ्कहरू राख्ने गर्छ, त्यो त्यो सूत्र भन्ने सफ्टवेयरमा हाम्रा सभाहरूले पारित गरेका बजेटहरू, योजनाहरू प्रविष्टि गर्न एक महिना जति लाग्छ। अनि एक महिनासम्म सम्बन्धित मन्त्रालयले, विभागहरूले पनि खाताहरू पनि क्लोज गरिदिन्छ। हेर्नुहोस् है, साउनभरि। त्यसरी साउनभरि त केही काम भएन। अब बल्ल भदौदेखि काम सुरु हुने भयो। अनि ठेक्कापट्टाको प्रक्रिया कति के अरे तपाईँको चाहिँ कम्प्लिकेटेड छ भन्नु होला भने कुनै ठेक्का निकाल्यो, त्यो ठेक्का लागेन, ठेक्का लागेन भने फेरि ठेक्का निकाल्यो। एउटा ठेक्कालाई कहिलेकाहीँ त तपाईँको 4 महिनासम्म समय दिनुपर्छ। समय दिएपछि त्यो ठेक्का लिने, ठेक्का के अरे बल कबल गर्ने कन्ट्र्याक्टरले पनि के गर्छ भने 4 महिना पछि बल्ल काम पाएको छ, त्यसले पनि 1-2 महिना होल्ड गरिदिन्छ। अनि 1-2 महिना होल्ड गरेपछि बल्ल काम सुरु गर्छ। सुरु गर्दाखेरि समस्या देखिन्छन्, यो असारै बजेट हुन्छ। र अब यो चाहिँ कस्तो रह्यो भनेदेखि मलाई त कहिलेकाहीँ त के अचम्म लाग्छ भने सबै नेपालीहरूको मानसिकता नै त्यस्तै पो छ कि जस्तो पनि लाग्छ। किन भन्नु होला भने उपभोक्ता समिति बनाएको छ मङ्सिरमा, ऊ के गर्छ काम भने अब असार लाग्न आँट्यो भनेपछि काम सुरु गर्छ। ए सुरु गर न, तिमीले सुरु गर भन्दा कति तपाईँको तिनी उहाँहरूलाई उपभोक्ता समितिलाई अनुरोध गर्यो, भइहाल्छ, एक हप्तामा गरिसक्छु, 15 दिनमा गरिसक्छु भन्छ, चुप लागेर बस्छ। यो पनि समस्या छ। अलिकति ढिला सुस्तीको मूल कारण चाहिँ सूत्रमा प्रविष्टिको कुरा, त्यस पछाडि यो ठेक्कापट्टा लगाउने विधि प्रक्रियाको कुरा, अनि समय समयमा सामग्री अभाव हुने कुरा। कहिलेकाहीँ के हुन्छ भने बजारबाट सामग्री वात्तै तपाईँको चाहिँ गायब हुन्छ। अहिले कर्कटपाता हामीले खर्को छाना विस्थापन कार्यक्रम अन्तर्गत कर्कटपाता 3 चोटि हामीले यो गऱ्यौँ, बोलपत्र आह्वान गर्ने कसैको परेन। अनि हामीले विधि बनाएर सम्बन्धित व्यक्तिको पनि सहभागितामा नगदै दिनुपर्ने परिस्थिति आयो। यसैले यो समस्या छ।
हजुर, अब बजेट कार्यान्वयन पनि अब त्यही कारणले गर्दा कम देखिन्छ। जहिले जस्तो अहिले पनि पालिकाहरूको बजेट कार्यान्वयनको अवस्था औसतमा मूल्याङ्कन गर्ने भने 45-50% मात्रै देखिन्छ। अब 10-15 दिन मात्रै छ काम गर्ने दिनहरू, होइन? अब यसो हुँदा यो बजेट कार्यान्वयन, बजेट त आउँछ तर बजेटै कार्यान्वयन हुन सक्दैन। अब यो बजेट कार्यान्वयनलाई सशक्त बनाउन चाहिँ के गर्नुपर्छ होला?
अब मेरो विचारमा दुई तीनवटा कुरा गर्नुपर्छ। एउटा खरिद न्याय ऐन न्याय र नियमावलीमा तुरुन्तै तपाईँको संशोधन गर्नुपर्छ, यसलाई यसको पिरियड घटाउनुपर्छ।
हजुर, यो गर्नुपर्छ भनेर महासंघले चाहिँ आवाज चाहिँ के कस्तो उठाएको छ त अहिलेसम्म?
खुला आवाज उठाएको छ। हामी त सुरुदेखै त्यो आवाज उठाएका छौँ। त्यति मात्रै होइन, तपाईँलाई म यी जोडिहालौँ एक लाइनमा कि गत वर्ष समपूर्वका जे जति बजेटहरू फिर्ता गए, विशेषका बजेटहरू फिर्ता गए, म्याद चाहिँ नेपाल सरकारले के अरे पुस मसान्तसम्म 6 महिना थपिदियो ठेक्का बन्दोबस्तको म्याद, पैसा भने फिर्ता लग्यो। हेर्नु है, फिर्ता लग्यो भनेपछि गाउँपालिकाहरूलाई नदिएपछि त्यो त फिर्तै गर्नुपर्ने भयो, फिर्ता गरियो। अब त्यो रकम पाउनुपर्छ भनेर लडेको हामी हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ लडेको विगतदेखि नै हो। भर्खर विनियोजन गरेको मैले खबर सुन्नमा आएको छ, 5 अर्ब रकमहरू मुलुकभरिका जहाँ जहाँबाट रकम फिर्ता आएको छ सम्पूर्णको त्यहाँ दिने भनेर। अब यस्तो त हामीले प्रेसर त गरेका छौँ। अब अहिले अर्को पनि विषय छ, जस्तो तपाईँलाई म यहीँ भनौँ कि समानीकरण, वित्तीय समानीकरणको बजेट स्थिर छ, सशर्तको बजेट प्रतिशतको हिसाबले बढेको बढै छ। अनि नेपाल सरकार के गर्छ, बजेट प्रस्तुत गर्दै भने कुनै कर्मचारीहरूको, जस्तो हाम्रो बाल शिक्षकको, विद्यालयका कर्मचारीहरूको, शिक्षक के अरे शिक्षकहरूको, यी शिक्षक र कर्मचारीहरूको तलब बढाएको घोषणा गर्छ र के भन्छ भने त्यो पैसा चाहिँ स्थानीय तहले दिनेछ भन्छ। अब यस्ता खालका कार्यक्रम पनि आएका छन्। यसमा पनि हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घले यो ठुलो मौका त त्यस्तो ठुलो ठिकैको हुने रहेछ, त्यही पनि त्यसले चाहिँ कमसेकम पनि 600-700 मिटर सडक कालोपत्रे हुने गरेको बजेट जाने रहेछ। अरू ठाउँमा त धेरै बजेट जान्छ, हामी कहाँ 62 लाखको हाराहारीमा बजेट जाने, के अरे यो बाल शिक्षक र कर्मचारीलाई जाने स्थिति देखियो। कुनै कुनै ठाउँमा त मैले यसो सुनेको 1.5 करोडसम्म जान्छ। अब यो विषयमा पनि हामीले सङ्घीय सरकारलाई भनेका छौँ कि।
कि तिमी स्वतन्त्रपूर्वक स्थानीय तहलाई निर्णय गर्न छोडिदिनु पर्थ्यो, तिमी निर्णय गर्ने अनि हामीले बेहोर्नु पर्ने। त्यसो हुँदाखेरि त्यो रकम तिमीले नै देऊ भनेका छौँ। अब दिएन भने त बजेट वक्तव्यमा आएको त्यो त कानुन सरै भइहाल्यो नि।
हजुर, अब कानेपोखरी गाउँपालिकाकै कुरा गर्दा अब यहाँले कानेपोखरी गाउँपालिकालाई पछिल्लो कार्यकाल 4 वर्ष हाँकेर अब 1 वर्ष पुग नपुग 1 वर्ष मात्रै बाँकी छ। यो अवधिमा ठ्याक्कै 1 2 3 4 भनेर महत्त्वपूर्ण कुराहरू गरेको बताउँदा के बताउनुहुन्छ?
मैले बताउँदाखेरि पहिलो कुरा त स्वास्थ्यमा हामीले निकै राम्रो काम गरेका छौँ। सेवा सुविधाको है, जनतालाई सेवा सुविधामा कानेपोखरी गाउँपालिकामा एउटा पनि मेडिकल अफिसर सरहको के अरे डाक्टर नहुँदाखेरि हामीले त्यो राखेर सेवा प्रवाह गरेका छौँ। मेडिकल डाक्टरलाई राख्ने प्रोसेसको विषयमा पनि ब्युरोक्रेट्सहरूसँग लामैसम्म हाम्रो मतभेद रह्यो, पछि कोभिड अस्पतालको नाममा पनि रह्यो। अनि कानेपोखरी अस्पतालको रूपमा 15 बेडको अस्पताल सुरु गरेका छौँ। त्यतिखेर मेडिकल अफिसर र विशेषज्ञ नहुँदा हामीले विराट मेडिकल कलेजसँग सम्झौता गरेर नियमित बिरामीहरूको औषधि उपचार गर्ने, परीक्षण गर्ने गरेको विशेषज्ञ सहितको सेवा दिएका छौँ, एउटा कुरा। दोस्रो, हामीले अर्को देखिने गरेको काम गरेको भनेको तपाईँ कुनै दिन कानेपोखरी आउनुभयो भने धेरै ठाउँमा तपाईँले सडकहरू, बाटाघाटाहरू व्यवस्थित भएको पाउनुहुनेछ। व्यवस्थित कतिपय ठाउँमा हामीले ग्राभल गरेर व्यवस्थित गरेका छौँ भने कतिपय ठाउँमा कालो पत्रेहरू छ। हामी आउँदा गाउँपालिकाको नाममा अथवा गाउँपालिकाले गर्ने कालो पत्रे 1 मिटर पनि थिएन। जम्मा जम्मी 5 किलोमिटर कालो पत्रे तत्कालीन हाम्रो संविधान सभा सदस्य माननीय चण्डीप्रसाद राईले क्षेत्र सुधार पूर्वाधार कार्यक्रम अन्तर्गत 5 किलोमिटर बनेको थियो। त्यो चाहिँ के हो भने न माथि थियो न तल थियो, बिचबाट थियो। हामी आइकन हाम्रै पहलमा लगभग 26 किलोमिटर कालोपत्रे हामीले निर्माण गऱ्यौँ। हामी सबै विद्यालयमा पुगेका छौँ, कुनै पनि विद्यालय हामीले छोडेका छैनौँ। र विद्यार्थीहरूलाई खाजा दिएर कार्यक्रमलाई अगाडि बढाउने सबैभन्दा पहिलो सम्भवतः यो मोरङ जिल्लामा हामी नै हौँला। हामीले 2074 सालदेखि नै नेपाल सरकारले राख्नुभन्दा अगाडि नै खाजा कार्यक्रम के अरे बाल कक्षाहरूलाई सुरु गरेका थियौँ। अब त्यस पछाडि हामीले अर्को काम भौतिक पूर्वाधारको सन्दर्भमा पुल पुलेसाहरू, कलभर्टहरू प्रशस्त अनि 1, 2 र 6 मा वडा कार्यालयहरू थिए, अरू वडामा थिएन। अब एउटा वडा बाहेक सबै वडा कार्यालयहरू तपाईँको यो असार मसान्तभित्र आफ्ना उसमा कार्यालय भवनमा सर्नेछन्। भौतिक संरचनामा त्यो सहयोग गरिएको छ।
अब कानेपोखरी गाउँपालिकाको अर्को एउटा ठूलो समस्या भनेको यो अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या छ। अब त्यो समस्या समाधान गर्न यहाँको कार्यकालमा यहाँको भूमिका के रह्यो र लाल पूर्जा कहिले पाउँछन् त उनीहरूले?
अब लाल पूर्जाको कुरा गर्दाखेरि ठ्याक्कै त म किटान गरेर भन्दिनँ। हामीले लगत सङ्कलन गरेर प्रविष्टि गरेर नापजाँच सुरु गरेका छौँ। त्यो एउटा टोटल स्टेसन भन्ने मेसिन हुन्छ जसले जग्गा नापजाँच गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, आधुनिक प्रविधि हो। टोटल स्टेसन मेसिन हामीले दुईवटा खरिद गरेर प्राविधिकहरूलाई लगभग महिना 15-16 दिन अगाडिदेखि फिल्डमा खटाएका छौँ, काम गर्दै हुन्छ उहाँहरू। अब आचार संहिताहरू नलाग्ने हो भने मलाई लाग्छ हामीले यही गतिले काम गऱ्यौँ भने फागुन महिनाको अन्त्यसम्ममा हामी जग्गाधनी दर्ता प्रमाण पूर्जा दिने अवस्थामा पुग्छौँ, दिन्छौँ।
हजुर, अब यो समस्या समाधान गर्न त निकै यहाँहरू लाग्नु पनि भयो होइन? अब लाल पूर्जा नै दिने अब फागुनसम्ममा अवस्था सिर्जना हुँदैछ भन्नुभयो। त्यहाँको सबै अब यो अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुन्छ त्यस पछाडि?
मलाई के लाग्छ भनेदेखि अव्यवस्थित बसोबासीहरूको एउटा समस्या छ दिलाजी, त्यो पनि म तपाईँलाई सेयर गर्छु। अहिले यो सशक्त माध्यम रेडियोबाट पनि प्रसारण भयो भने धेरै साथीहरूले पनि सुन्नुहुनेछ र गाउँपालिका के रहेछ दृष्टिकोण भनेर पनि बुझ्नुहुनेछ। हाम्रोमा के छ भनेदेखि 2034-35 साल, 34, 35, 36 सालमा पहाडका विभिन्न ठाउँहरूबाट, मधेसकै अन्यत्र ठाउँहरूबाट सुकुम्बासीहरू आएर जङ्गलहरू ढाडफाँड गरेर बसोबास गर्न थाले। जङ्गल पुरै पटेर जङ्गल थिएन, त्यो पनि सट्टा भर्नाहरूले छोडेको, कतिपय ठाउँमा सट्टा भर्नाहरूले छोडेको, काहीँ सट्टा भर्नाका 2-4 बिघा जग्गा भएको अरू ठाउँ छोडिदिएको, मतलब जग्गा उपयुक्त नभएर छोडेका थिए। ती ठाउँहरूमा आएर बसोबास गरे। तिनीहरूको अहिले चौथो पिँढी चलिरहेको छ। अब उनीहरूले ढालफाँड गरे, आबाद गरे, त्यसलाई व्यवस्थित बनाएको बाटाघाटा कुला पैनीहरू सङ्घ संस्थाहरू निर्माण गरे। अब भयो के भनेदेखि सट्टा भर्नावालाहरूले कोशी टप्पु, सर्दो जलाधार, हुम्से धुम्से यिनै ठाउँहरूका छन्। हामी कहीँ हुम्से धुम्से पेल्टीमारी यिनै ठाउँहरूका सट्टा भर्नाहरू छन्। उनीहरूले पहिला छोडे, अब 40-41 सालसम्म आउँदाखेरि पनि सट्टा भर्नाको जग्गा पाए। त्यो ती ठाउँहरूका सट्टा भर्ना पाउनेले पनि चिटहरू अथवा परिचय पत्रहरू बिक्री गरेका अथवा स्वयंले। अनि उनीहरूले के गरे भनेदेखि तत्कालीन आयोगहरू, बसोबास थियो, समिति थियो, आयोग थियो, आयोगलाई प्रभावमा पारे, कर्मचारीहरूलाई प्रभावमा पारे। अनि जग्गा हेर्दै नहेरिकन कुन कित्ता हो कहाँको हो त्यो जग्गा नहेरिकन जग्गा मात्रै पूर्जा मात्रै भयो के अरे भए हुने गरेको उनीहरूले पूर्जाहरू लिए। यसरी पूर्जाहरू लिँदा बसोबास गर्ने मान्छे 2034-35 देखि बसोबास गरेको छ, पूर्जा लिने 40, 41, 42, 43 सम्मको छ। यो एउटा पिचिलो प्रश्न, कानुनी प्रश्नको रूपमा उभिएको छ। व्यावहारिक रूपमा त हामी सजिलै भन्न सक्छौँ 34-35 देखि जो बसेको त्यही नै हो। अब यस्तो समस्या चाहिँ अलिकति हामी यो समस्या आयोगले समाधान गरोस्, नेपाल सरकारले समाधान गरोस् भनेर पटक पटक हामीले अनुरोध पनि गरेका छौँ। आयोगका अध्यक्षज्यूसँग कुरा गरेका छौँ, अरू आयोगका जिम्मेवार निकायहरूसँग काम गरेर कुरा गरेका छौँ, मन्त्रीज्यूसँग, तत्कालीन मन्त्रीज्यूहरूसँग कुरा गरेका छौँ। यो अलिकति समस्या छ। तर यो समस्या कानेपोखरी 25 शनिश्चरीमा छ र कानेपोखरीमा यो समस्या भनेको लगभग प्रतिशतको हिसाबले गर्ने हो भनेदेखि यो 10-12% सम्म होला कि 3-4 250-300 बिघाभन्दा बढी छैन यस्तो समस्या। तर 25 शनिश्चरीमा यो गम्भीर समस्या छ। यी बाहेक योसँग गाँसिएको कानुनी विषय बाहेक अरू सबै समस्या हामी समाधान गर्छौँ।
हजुर, गाउँपालिका राष्ट्रिय महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष, कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्लेज्यू, यहाँले बजेटको यो बेलामा यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो र महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
उहाँसँगको कुराकानी सुन्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सप्तकोशी बहसबाट म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।